Good morning everyone. म चाहिँ नुहाएर आएँ, तातो पानी खान्छु। लुगा धुनु पर्ने छ, खाना बसालेकै छैन। अब दाल राखिराखेर लुगा धुन जान्छु। नानीहरू उठेपछि अहिले केही गर्नु दिँदैन। 7 बजे अहिले चाहिँ। म चाहिँ कोठा सोठा सफा गरेँ अनि नुहाएँ, अनि त्यसपछि पानी तताएर खान थालेको। लुगा त धुनै पर्यो। एक दिन धोएन भने एक पाटा भइहाल्छ। हिजो नधोएको, आज एक पाटा। सर्फ चाहिँ मजाले हालिएछ आज लुगामा, साबुन लाउनु पर्दैन जस्तो छ। नानीहरू उठेको छैन, अहिले उठ्यो भने चाहिँ फेरि काम गर्न दिँदैन मलाई। त्यही भएर लुगा चाहिँ धोइहाल्यो भने भित्रको काम त छैन पनि सकिसक्यो। बढाल कुढाल गरिहाल्यो, पुछपाछ गरिहाल्यो, काम छैन भित्रको। खाना बनाउने हो, दाल राखेर है। भात त पकाइहाल्छु। अनि आज चाहिँ मेरो दिदीहरू आउँदैछ पोखराबाट, यता आएर गाउँ जाँदैछ, आउँछ आज, अनि पर्सि गाउँ गइहाल्छ दसैँ मनाउनलाई आउन लागेको। आज आएर पर्सि गाउँ जाने। मोजा त यति फोहोर बनाउँछ कि। ल, चिया खानु पर्यो। अनि मैले चाहिँ हिजोको भिडियो पनि एडिट गरेकै छैन, अहिले एकछिनमा एडिट गरेर हाल्छु भनेको। यस्तो काम छ मेरो, खाना बनाएको छैन अहिलेसम्म। पार्ले बिस्कुट। लुगा पनि धोइसकेँ। अब यो पलङको डसना फर्काउनु पर्ने छ। डसना फेरि 50 किलोको छ, कसरी फर्काउने होला?
अनमोल केसीको फ्यान। यो चाहिँ पुरा मैले यहाँ यस्तो प्लाइ निकालेर मुनि यस्तो मुसाले भए नि यस्तो धुलो बनाएर फोहोर बनाएर राखिदिन्छ। सफा गर्नु पर्यो अब। खाना खामै त। आलुको तरकारी, खुर्सानी एक ढिडी, सब काम सिद्धाएँ। नानीहरूलाई पनि नुहाइदिएँ, म पनि नुहाएँ, लुगा पनि धोएँ, अब नुहाएर के अरे भात खाएर भाँडा मात्रै धुन बाँकी। सम्का सक्यो। नानीहरू त्यता खेलिरहेछ, खाँदै पनि छ। यहाँ आउनु, यहाँ यता आउने, यता यहाँ अगाडि। कपाल गरिदिन्छु नि म दिदीको है न। नुहाइदिएको आज। यहाँ नक्कली भएर मेकअप यस्तो छ, मलाई यति रिस उठ्छ। अर्कोले यहाँ फेरि तेल देख्यो भने अहिले खान थालिहाल्छ, गाह्रो छ। मेरो पाहुनाहरू कहाँ आइपुग्यो कुनि आज?
को पाहुना?
आज को आउने हाम्रो घरमा?
ठुलो मामु।
अनि
ठुलो मामुहरू निको पर्सि गाउँ जाने हो?
पर्सि।
पर्सि? ए मजा आउँछ होला बल्ल बल्ल। ओए ओए कपाल कस्तो तानिए जस्तो भयो।
कसलाई? कसलाई?
मलाई।
किन मजा आउन? ठुलो मामाहरू गाउँ जाने, तिमीलाई चाहिँ के मजा आउन?
मलाई आइहाल्छ नि मजा।
किन?
यत्तिकै। ठुलो मामु भोलि पर्सि, भोलि आज भोलि बस्नुहुन्छ नि त, होइन र? तेरि कसैले
नगर न इभाना।
मलाई आहाना कहिले काहीँ मिस्टेकली भनिहाल्नुहुन्छ।
के हुन्छ त नि भन्दा, आफ्नै छोरी त हो नि दुइटै।
कहिले आहानाले इभाना, कहिले मलाई चाहिँ आहाना।
त्यस्तो त भइहाल्छ नि अब बेला बेलामा। कपाल त लामै हुन थालिसक्यो नि यसरी गएको त।
लामै त हुन्छ नि। 5 इयर्सको छोरीको कपाल लामो हुँदैन त?
कसको?
5 इयर्सको छोरी।
ए मेरो छोरीले लुगा लगाएको हेर्नु है साथीहरू, पुरा लुगा लगाइरहेछ कि भयो अब उसलाई। हाँसेको फेरि। नयाँ मान्छे आयो है साथीहरू।
यता चाहिँ नजाने नि बाबु, उता भित्र।
उता प्लाइ लाछ।
ए हो, बन्द छ। ए
मेरो पाहुनाहरू आयो है।
जुत्ता खोला, जुत्ता खोला, जुत्ता खोला।
यो कसको छोरा हो यस्तो यो? बाफ्रे बाफ्रे बाफ्रे, म त चिन्दिनँ पनि हौ चुसाइ पनि।
बाहिर
टोपी दिएर हाँस उठ्यो मलाई चाहिँ।
आमा चाहिँ मन पराएको टोपी अरे। ए बा, बन्छु र म चाहिँ।
छ्याउना छ यसले चाहिँ के देखेर छ्याउना छ।
अब भाइलाई खुवाइदिनु बेर लाउँदैन यसले।
बस्नु बस्नु।
अँ ल ल ल, भाइले खान्छ है आहाना ल।
हेरेछ यसले फेरि।
त्यही छ है केटो चाहिँ।
त्यो खोप कार्ड ल्याउनु भुल्यो त के हाल्ने, के पठाउनु लाउने? अब एक महिना सुई लाउनु पर्ने छ, कार्डै ल्याइएन।
यो आहानाको लिएर आइदिएछ।
त्यो के छिर्नु त छोडिसकेको थियो। के खोप कार्ड ल्याउनु बिर्सिनु भयो र?
के गर्नु होला त?
बर्बाद हुन्छ त।
अब एक महिना पछाडि लाउनु पर्ने छ, गाउँमा पनि थियो होला, थिएन होला त।
हजुर। ठुल्ठुलो आँखा बनाएर रे केटोले। गाउँमा त अब कहिले लाउँछ थाहा हुँदैन।
बाबुले यो लगाऊ। गाउँमा अब सधैँ गण्डकी हस्पिटलमा जस्तो लाउँदैन।
गाउँमा पनि ठ्याक्क टाइम टाइममा हुन्छ।
अनि छुट्छ त यसको त।
यहाँ यस्तो छ हाम्रो पोकोले।
ओ भाइको हो यो। ए आइज एकछिन।
आमै बाबासँग मोबाइल पो हेर्दैछ त। झक्लङ झक्लङ गलेर छ्यामाको घर आएको, घरसम्मको यात्रा हिँडेको मान्छे। ल ल ल ल।
यसलाई हेरेपछि त यसलाई त थोरै छ र छिप्याएकै नदेख्ने
रहेछ। ए, झन्डै नचिनेको हो।
हाम्रो पनि एउटा कति पर्थ्यो नि वान क्लासमा।
यो
ए
+1 equals 2.
ओ नि, चित्त बुझेको थिएन। ए, मम्मी चिनेको।
आमै
अनि कहिले कहिले त अर्कै नाना पनि लाउनु पर्छ नि। यो नानाले चिनेन। ए,
भगवान्, यस्तो छ है यहाँ पुन्टुको।
अरूकै बुबु खाएको जस्तै लाग्यो हो।
मामु यस्तो है, +1 equals to +5 minus 4 है।
कहिले?
तिमीले पनि मलाई धकालेको होइन? ल यसरी छुने है त आफ्नो बडीहरू है, एकअर्काको बडी। 1 2 3।
अलिकति।
1 2 1 2 3 go.
गफ लाग्दैछ। यो दुईटा चाहिँ भेट भएपछि यस्तै हो सधैँ।
My turn. 1 2
हो र? हो, हेलो।
यस्तो भएको है।
ऊ ओ गरिदेऊ। हो र? ए
1 2 3।
कोसँग बोलेको?
Bye सिधा भएको है।
by by. कोसँग बोलेको?
मेरो पालि।
भयो फोन राखेको।
राम्रो मोबाइल।
पनि झन्डै चिप्लेको है। मेरो।
साथीहरू नानीहरू पनि सुत्यो। यता अर्को पुकुलटुङ सुतिरहेछ हौ डल्लु। मामु टोइलेट गइरहेछ उसको। यहाँ अर्को सुत्यो। अब आजको भिडियो चाहिँ यति नै।